Come on man, record भयो कि भएन? अय्यो गिटार, माइक यहाँ राख्ने माइक होइन, यहाँ भयो नि होइन, यहाँ भयो नि होइन। Okay, ready, 1 2 3 4। खास पनि यो लेसन त मैले अलि अगाडि नै हाल्छु भनेर सोच्न चाहिँ सोचेको, तर टाइमै मिलेन क्या। थ्योरी लेसन भिडियो के हाल्नु होइन, किनभने त्यो भयोभरको भिडियो युट्युबमा छँदैछ, हालिसकेँ मैले। अब के लेसन हाल्नु त भन्दाखेरि ब्लुज लेसन एकदम पपुलर टपिक भएको भएर जे होस्, अनि मान्छेलाई इन्ट्रेस्ट पनि हुन्छ, कतिजनालाई ब्लुज बजाउन मन लाग्ने, सुन्न मन लाग्ने होइन। अब के भन्नु, जे होस् इन्ट्रेस्ट भएकोहरू धेरै छ। खास पनि यो अकुस्टिकमा चाहिँ मैले अब लेसन बनाएर नबनाउनु पर्ने, किनभने यहाँ फ्रेट मार्कर छैन नि त होइन, यहाँ खासै देखिँदैन नि त, यहाँ फ्रेट मार्कर छैन, यहाँ माथि मात्र छ। अनि भिडियोमा फेरि यसरी हेर्न गाह्रो हुन्छ होला, बुझ्न गाह्रो हुन्छ, मैले कहाँ कहाँ राखेको भन्नु जस्तो लागेको थियो। हामी त्यो लिक्सहरू हाल्ने, यो लिडहरू खेल्ने, ब्लुज अब रिदम प्लस लिड होइन, रिदम प्लस लिक अथवा जे भने नि त्यस्तो चाहिँ त्यो सिक्नुभन्दा अगाडि पहिला चाहिँ हामी फर्स्टमा रिदम सिक्छौँ क्या। आज लिड सिक्नुभन्दा अगाडि जहिले रिदम सिक्ने हो क्या, पछाडिको ब्याकग्राउन्डमा चाहियो नि त, रिदम बिना त अब सोलोको अर्थै भएन नि त होइन। रिदम राम्रो बजेन भने सोलो राम्रो सुन्दैन होइन, जस्तो खतरा सोलो हाने पनि रिदम राम्रो हुनै पऱ्यो कि, पछाडि ब्याकग्राउन्डमा तिम्रो एउटा रिदम चाहिन्छ कि, एउटा बजिरहनु पऱ्यो कि, केही न केही एउटा ग्रुभ चाहिन्छ भनौँ न होइन। हो, त्यो ब्लुजको ग्रुभ चाहिँ आज सुरुमा चाहिँ हामीले त्यो सिक्ने हो क्या, त्यो कम्प्लिकेटेडवाला ब्लुज होइन कि, आज हामी सिम्पल 1 4 5 वाला ब्लुज सिक्छौँ क्या। म दुईवटाबाट देखाउँछु, जीको देखाउँछु अनि इकोबाट पनि गर्ने हामी होइन। 1 4 5, जीको पनि 1 4 5, इको पनि 1 4 5 गर्ने। तर अब मैले फेरि 1 4 5 यसले के 1 4 5 भन्यो भने जस्तो लाग्छ भने चाहिँ अब बिर्सिसकेको हो भने चाहिँ अब यो जीको 1 भयो, यो 1 यही भइहाल्यो होइन, 1 कर्ड होइन त, हाम्रो मेजर स्केलको के 1 2 3 4 5 6 7 1 1 7 6 5 4 3 2 1। अब 4 कहाँ पर्छ, 1 2 3 4, अब अथवा 1 2 3 4, अनि 5 यहाँ हुन्छ होइन त, 1 2 3 4 5। हो, हामीलाई चाहिने भनेको 1 4 5 हो, यो तिनवटा नोटको हामीलाई कर्डै चाहियो क्या। जे होस् तिमीहरूलाई यो चाहिँ थाहा छैन भने होइन, यो 1 4 5 भनेको के हो, मैले के को कुरा गरेँ, यो कहाँबाट नम्बर आयो, यो के कर्डको कुरा गरेको छैन भने चाहिँ एकतालि थ्योरी लेसन चाहिँ हेरिहालौँ होइन। म डिस्क्रिप्सनमा पनि राखिदिन्छु त्यो दुईवटा भिडियो, दुईवटा तिनवटा कतिवटा भिडियो रिलेटेडवाला क्या, यसलाई चाहिनेवाला भिडियो राखिदिन्छु। हेरेको छैन भने पहिला त्यो चाहिँ हेरिहालौँ होइन, के किनभने मैले नत्र फेरि मैले भनेको कुरा बुझ्दै बुझ्दैन के भनेको भनेर। ल के भने मैले जीको भनेँ नि होइन, जीको 1 यही भइहाल्यो, 4 भनेको हाम्रो सीमा पर्छ होइन, त्यो भनेको सी मेजरै परिहाल्यो, अनि 5 भने यहाँ पर्थ्यो डी होइन, डी कर्डमा पर्छ, त्यो भनेको डी मेजर कर्डै भयो क्या होइन। डी सेभेन गर्न मिल्छ होइन, डी सेभेन हो खास पनि, तर डी मेजर भनेर हेरिरहेको छौँ नि त हामीले। भनेको मतलब हामीलाई चाहिने कर्ड तिनवटा भयो है। 1 4 5मा पर्ने के को रहेछ अरे, हामीले जीलाई चाहिँ रुट मान्दाखेरि है, हामीले जीलाई रुट मान्दाखेरि चाहिँ 1 4 5 भनेको G major, C major, D major है। एकदम सिम्पल छ है। एउटा बेसिक ब्लुजको रिदम बुझ्नलाई, बेसिक ब्लुजको कर्ड प्रोग्रेसन बुझ्नलाई चाहिँ सुरुमा चाहिँ हामी 1 4 5बाट सिक्ने क्या। अरू पनि छ होइन, अरू पनि तरिकाले बजाउनु मिल्छ, धेरै तरिका छ, आफ्नै इच्छा हो होइन, तर यो चाहिँ एउटा बेसिकबाट चाहिँ सुरु गर्ने क्या। तिमीलाई ब्लुजको तिमीले साउन्ड चाहिँ दिमागमा राख्नु पऱ्यो क्या, अब ब्लुजको प्रोग्रेसन चाहिँ। तर अब हेरिसकेको थाहा भएको मान्छेहरूलाई चाहिँ हामीले जी मेजरलाई जी सेभेन बनाइदिने के, जी सेभेनको नर्मल जी सेभेन के गर्नु, यो कान्छी औँला मात्र हटाउने हो क्या, यो हटाए चाहिँ जी सेभेन भयो क्या होइन। त्यही भएर त्यो एकतालि सेभेन्थ कर्डको पनि अनि मैले पुरै होल भिडियो बनाइसकेको छु, त्यो हेर्दा नि हुन्छ होइन। ब्लुज बजाउनलाई चाहिँ सेभेन्थ कर्ड भने चाहिँ तिम्रो एकदम मोस्ट युज कर्ड हो क्या होइन, चाहे त्यो माइनर सेभेन हो, चाहे नर्मल सेभेन्थ होस्, अझै हाम्रो मेन चाहिँ नर्मल सेभेन के, जी सेभेन भनौँ न अब अहिलेको लागि जी सेभेन, अहिलेको लागि बुझ्नको लागि होइन। पछि मैले भनेँ नि पछि आफ्नो जे गर्न पनि मिल्छ, तर सिक्नको लागि चाहिँ यसरी सिकौँ, हामी चाहिँ सेभेन्थबाट सिक्ने। भनेको मतलब हामीलाई के कर्ड चाहियो अब, G7, C7, त्यसपछि D7 होइन। अघि मैले अब सुरुको त इन्ट्रोमा नि यही हानेको हो कर्डहरू, अब कतिलाई याद थाहा पनि भयो होला त्यो हो। यो चारवटा कर्ड चाहिँ, ए चारवटा, यो तिनवटा कर्डमा चाहिँ हामीले अब ब्लुजको सिक्वेन्स मिलाउने हो कि। यो वाला कर्ड भएको 1 4 5 भएको कर्ड प्रोग्रेसनलाई हामीले कसरी बजाउने भन्दाखेरि एउटा टर्म छ, तिमीहरूले पनि सुने होला, 12 बार ब्लुज भन्छ के होइन। यो त कमन छ नि त, ब्लुज तिमीहरूले सिक्न खोजेको थियौ पहिलेदेखि अथवा थाहा छ अथवा सुनिरहेको छौ भने नि 12 बार ब्लुज भन्ने चाहिँ एकदम कमन हो क्या। त्यो 12 बार भनेको चाहिँ एउटा सिक्वेन्स अफ कर्ड्स हो होइन, एउटा प्याटर्न अफ कर्ड्स हो जो चाहिँ हामीले रिपिट गरेर ठ्याक्क 12वटा बार पुऱ्याउने गरेका छौँ क्या। अब बार भन्ने थाहा छैन भन्ने हो भने चाहिँ अब म सिम्पल तरिकाले भनिदिइहाल्छु। एउटा बारमा चारवटा काउन्ट हुन्छ क्या, जस्तै 1 2 3 4, यो भनेको एउटा बार भइसक्यो क्या होइन। अब दुईवटा बार भनेको यस्तो हुन्छ कि 1 2 3 4, 1 2 3 4 होइन, दुईवटा बार भयो नि त हो। अब यसरी नै मैले 12 ताली हान्नु पऱ्यो कि होइन, 1 2 3 4, 1 2 3 4, 12वटा बार चाहिँ पुग्नु पऱ्यो कि। ठ्याक्क 12वटा बार पुग्यो चाहिँ फेरि रिपिट भयो कि, भनेको मतलब 12 बार आउँछ, त्यसपछि फेरि 12 बार, त्यसपछि फेरि 12 बार होइन। एउटा प्याटर्नै हो कि, एउटा साइकलै हो कि यो। यो चाहिँ नर्मल ब्लुजको प्रोग्रेसन अथवा ब्लुजको। अब त्यो 12 बार ब्लुजमा कसरी बजाउने त होइन, मैले भने त अब चारवटा काउन्ट त मिल्यो, 1 2 3 4 भनेको एक बार भयो हो। अब यसलाई ठ्याक्कै डिभाइड गरेको छ क्या, यो 12वटा बारभित्र डिभाइड गरेको छ क्या। कतिवटा बार यो G7ले पाउँछ, कतिवटा बार यो C7ले पाउँछ होइन, अनि कतिवटा बार D7ले पाउँछ क्या। सुरुमा पहिला म डेमो दिन्छु स्लोली होइन, अनि म यता साइडमा यो यही भिडियोमा म काउन्ट पनि राखिदिन्छु क्या, कतिवटा बार मैले बजाएँ भनेर ठ्याक्कै एनालाइज गर है त। 1 2 3 4, 1 2 3 4, 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1। सक्यो कि त्यो 12वटा बार सक्यो कि ठ्याक्कै। बुझ्यो नि मैले भन्नु खोजेँ, जस 12वटा बार सुन्दाखेरि चाहिँ ए धेरै लामो खेलेन जस्तो लाग्छ होइन, तर एकैछिनमा सकिन्छ कि त्यो 12वटा बार भने नि तिमीलाई त्यो सकेको थाहा नै हुँदैन कि, सकिसक्छ कि त्यो 12वटा बार। त्यो 12वटा बार छ नि, त्यो 12वटा बारलाई हामी तिनवटा भागमा डिभाइड गरिदिउँ, चारवटा बार प्लस फेरि चारवटा बार प्लस फेरि चारवटा बार है, तिनवटा सेक्सनमा डिभाइड गर्दा क्या हामीले त्यो सुरुको 4 बार चाहिँ हामीले सबै G7 मात्र हान्छौँ, त्यो होल 4 बार होइन। मैले अलिअलि अलिकति के डिफ्रेन्ट गरेको छु त्यो म अहिले एकछिनमा भन्छु, तर अहिले बुझ्नको लागि चाहिँ के गरौँ भने सुरुको त्यो चारवटा बार हुन्छ नि त्यो सबै जीमा मात्र हान्ने, जस्तै 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4 होइन हो, चारवटा बार हान्यो नि हामीले होइन। त्यसपछिको दुईवटा बार हामी C7लाई दिउँ होइन, त्यो भयो भने यस्तो हुन्छ 1 2 3 4, 1 2 3 4। अब त्यसपछिको दुईवटा बार फेरि G7लाई दिउँ होइन, त्यो गऱ्यो भने हामी टोटल 8 बार हुन्छ है। त्यो भयो भने यस्तो हुन्छ क्या अब। ओके ल स्टार्ट गरौँ है त। 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। अब बाँकी भयो चारवटा बार, लास्टको चारवटा बार। अब त्यो लास्टको चारवटा बार मात्र कुरा गरौँ है त। अब त्यो लास्टको चारवटा बारमा सुरुको बार हामी एक बार D7लाई दिने, त्यसपछिकै अर्को बार ठ्याक्कै अर्को बार होइन C7लाई दिने, त्यसपछिकै फेरि अर्को बार हामी G7लाई दिने, तिनवटा बार भयो होइन। अब लास्टको चारवटा बार चाहिँ फेरि D7मै आउने, लास्टको चारवटा बार मात्र है त। त्यो चाहिँ यस्तो हुन्छ है त। Okay let's go, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। सक्यो। फेरि अब बाह्रको, अब फेरि अर्को 12 ब्लुज, 12वटा बार सुरु भयो। यो रेकर्ड भइरहेको चाहिँ छैन यार, म अहिले पो आएर टेन्सन लाग्यो मलाई। ए भइरहेको रहेछ। ल फेरि डेमो हेरौँ है त। ओके 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। सजिलो छ, एकदम सिम्पल। 12 बार ब्लुजको रिदम, त्यो प्रोग्रेसन भनेको यही हो होइन। एकदम सजिलो छ होइन, खासै के त्यस्तो डिफिकल्ट छ त छैन नि। कसरी कर्ड हान्ने आउँछ नै होला होपफुल्ली होइन, 7 कर्ड पनि थाहा नै होला। अनि 1 4 5 नम्बर भने एकदम सजिलो छ। एनी 1 4 5 भयो क्या, अब जीको मात्र होइन कि होइन, हाम्रो लजिक त सेम हो नि त। मैले भनेँ नि यो जीको लागि मात्र 1 4 5 होइन क्या, सबैको लागि 1 4 5। सिम्पल इक्जाम्पलमा एमा हाम्रो ए को लागि रुट बनायो भने यसको 1 4 5 भन्यो भने त्यही हुन्छ, 1 4 5, त्यही लजिक रिपिट गर्ने त हो नि होइन। यो अहिलेसम्म त यो त हामीलाई थाहा भइसक्यो नै होला। जोस यो रिदम 12 बार ब्लुज चाहिँ हामीले याद गर्नै पर्यो। हामीले भन तिमीहरूले याद गर्नु पऱ्यो होइन। मैले त याद गरिसकेँ, मैले त यो सबै टन्टा लिइसकेँ होइन, मेरो टेन्सन खत्तम भइसक्यो। यो तिमीहरूले चाहिँ यो अब सिक्नै पऱ्यो क्या, दिमागमा राख्नै पऱ्यो। 1 4 5 भन्ने बित्तिकै 12 बार ब्लुज मेन यो तिम्रो बेसै यही हो क्या, ब्लुज बजाउने बेस, बेसिक अथवा बेस होइन, फन्डामेन्टल होइन, यही हो क्या। यहीँबाटै सुरु गर्ने हो क्या तिम्रो ब्लुज प्लेइङ। अनि तिमीले यसमाथि नै तिमीले भोलि पर्सि त होइन, अब अर्को लेसनतिर होइन म तिमीहरूलाई लिक सिकाउँछु, लिड बजाउन सिकाउँछु होइन। यही रिदममाथि हामीले बजाउने हो कि, यही चेन्जेसहरूमाथि कि। यो कर्ड चेन्ज भयो नि, 1मा आयो, 4मा आयो, फेरि 5मा नि गएको छ होइन हाम्रो लास्टको बारहरूमा हो। यही चेन्जहरूमा चाहिँ हामीले बिच बिचमा अनि त्यसपछि ब्लुज लिक्स छिराइदिने हो क्या। एकदम सजिलो कन्सेप्ट दिमागमा राख्यो भने तिमीहरूले अरू केही खासै केही गर्नुपर्ने भनेको तिमीहरूको ग्रुभ, तिमीहरूको रिदम, तिमीहरूको स्विङ, तिमीहरूको सफल होइन, त्यो चाहिँ अब तिमीहरूले बढाउने हो कि। अब यो भनेको के हो भने होइन, अब एकछिन भाषण दिने बेला आयो है भन न, ब्लुज म्युजिक चाहिँ धेरै जस्तो अलिकति इमोसन फिलतिर होइन जान्छ क्या, रादर देन टेक्निकल साइड क्या। यो चाहिँ अलिकति फिलिङमा बज्ने कुरा हो क्या यो होइन। टेक्निकल वाइज गर्न यो हाम्रो श्रेडहरू जस्तो, लिक हाने जस्तो, यो हाम्रो लेगाटो जस्तो होइन, यो स्विपिङ जस्तो, अरू के के हुन्छ ट्यापिङ स्यापिङहरू जस्तो, त्यस्तोवाला स्ट्रक्चर होइन क्या। ब्लुज बजाउन सजिलो छ, फिल गर्न गाह्रो छ क्या। यो कुरा चाहिँ दिमागमा अहिले नै राख्यो भने तिमीहरूलाई सजिलो हुन्छ क्या भोलि पर्सि फ्युचरमा। किनभने तिमीहरू अहिले सोचेर ए ल ब्लुज त एकदम सजिलो छ, बजाउन पनि सजिलो रहेछ, यो टेक्निकल वाइज पनि एकदम सजिलो रहेछ भनेर हिँड्यौ भने चाहिँ तिमीहरूले अलिक ढिलो बुझ्न सक्छौ। तर फेरि त्यो भनेर फेरि होइन अब इमोसनले मात्र बजाउने भन्ने अनुसारले फेरि थाहा त हुनु पऱ्यो नि त होइन, कहाँ बजाउने के बजाउने भनेर होइन, केही न केही आइडिया त हुनु पऱ्यो नि त ब्लुज बजाउन। तिमीहरूलाई स्ट्रक्चर चाहियो, जस्तै अब अहिले 1 4 5को स्ट्रक्चर देखाएँ नि मैले रिदमको, त्यो स्ट्रक्चर त भएन, तर बाँकी त्यसपछिको लिड बजाउने, त्यसमा के बजाउने होला, अब मेजर ब्लुज बजाउने कि माइनर ब्लुज बजाउने, त्यो सबै सिकेपछि चाहिँ फिल्डमा जाने हो होइन। सिक्नु त परिहाल्यो नि, बिना सिकिकन त कहाँबाट बजाउने हो र, सिक्नु चाहिँ पर्छ। तर सिकिसकेपछि चाहिँ त्यही हो, टेक्निकलमा भन्दा नि तिम्रो अलिकति चाहियो क्रिएटिभिटी निस्किनु पऱ्यो, तिम्रो फिलिङ निस्किनु पऱ्यो, तिम्रो मेलोडी याद हुनु पऱ्यो तिमीले। अनि अर्को मेन भनेको कुरा तिमीले गीत सुन्नु पऱ्यो कि। अब कस्तो कस्तोको गीतहरू सुन्ने त, अब आजकलको मोडर्न गीत सुनेर त तिमी ब्लुज त सिके सिके हो होइन, कहाँ अहिले त सिक्दैन। अहिलेको मोडर्न गीतहरू सुनेर त तिमीले ब्लुज सिक्छु भन्ने छँदै छैन, पोसिबलै छैन। कि त अलिकति हो स्पेसिफिक हुनु पऱ्यो। प्रपर ब्लुज सुरुबाटै होइन, जहाँ कसरी ओरिजिनेट भयो, ब्लुज कसरी आयो, कस्तो रहेछ ओरिजिनल साउन्ड, ब्लुज सिक्न मन छ भने चाहिँ तिमीहरूले पुरानो पुरानो आर्टिस्टहरू सुन्नु पऱ्यो कि। भने नि म यो आर्टिस्टहरूको ऊ चाहिँ म यता यतै स्क्रिनतिर राखिदिन्छु होइन, यो आर्टिस्टहरू सुन, यसो तिमीहरूले सुनिसकेको छैन भने यस्तो ए ओके ल ब्लुज चाहिँ सुरु ब्लुजको साउन्ड अथवा ब्लुजको स्ट्रक्चर यस्तो हुँदो रहेछ भनेर सुन न। त्यो आर्टिस्टहरूमा तिमीहरूले त्यो भेट्छौ क्या त्यो साउन्ड होइन। ब्लुजको जनर अलि भास्ट पनि छ क्या, मेटल जतिको त छैन तर ब्लुजको पनि छुट्टिएको छ। जस्तै अब भन्यो यो 12 बार ब्लुज, यो पनि एउटा टाइपको ब्लुज हो होइन। सफल ब्लुज होइन, अब स्वाम्प ब्लुज भन्ने हुन्छ, कन्ट्री ब्लुज, टेक्सस ब्लुज होइन, एसआरभी स्टिभी रे भनहरूको अथवा एल्बर्ट किङहरूको ब्लुज रक भन्ने भइहाल्यो। अनि त्यसपछि डेल्टा ब्लुज होइन, सबभन्दा फर्स्ट आएको नै डेल्टा ब्लुज हो गिटारमा चाहिँ। रिदम र लिड एकैतालले हान्ने होइन, डेल्टा ब्लुज। डेल्टा ब्लुज बजाउनु चाहिँ गाह्रो छ, तर तिमीले सुन्यौ भने थाहा हुन्छ कि डेल्टा ब्लुजको साउन्डहरू होइन। थम्बले रिदम दिन्छ होइन, अनि बाँकीको यो चारवटा औँलाले चाहिँ लिड बजाउँछ क्या होइन। खतरा टेक्निक हो क्या, यसले चाहिँ रिदम मात्र दिएको गर्ने हो क्या होइन। यसले 1 बजाउँछ, 4मा जान्छ, 5मा पनि जान्छ होइन। पर्सनल्ली मलाई चाहिँ डेल्टा ब्लुजको साउन्डले नै अट्र्याक्ट गरे हो क्या। ब्लुजको त्यो भनौँ न, ब्लुजको हाम्रो हुन्छ नि यो अब जस्ट नर्मल के, यही यति पनि खत्रै सुनिन्छ नि त होइन, सुरु फर्स्ट टाइम सुन्दाखेरि त हो। डेल्टा ब्लुज चाहिँ प्रायः जस्तो पुरै त्यस्तै हो क्या, पुरै। मलाई राम्रोसँग आउनु बजाउन होइन, मैले अब म प्रो भने त होइन, तर जस धेरै भएछ नबजाएको। डेल्टा ब्लुज बजाउन पनि गाह्रो पनि छ क्या एक त, किनभने ब्लुज भनेको नै एउटा सानो एउटा ऊ हो कि, यसको सानो एउटा धेरै, यसको धेरै भास्ट छैन कि, स्मल टपिक हो होइन। बजाउनको लागि चाहिँ तिमी धेरै कहीँ जानै पर्दैन कि, मैले भने नि टेक्निकल छैन नि त खासै, त्यही भएर तिमी धेरै कहीँ जानै पर्दैन कि। सबैले बजाउने ब्लुज एउटै हो क्या लास्टमा आएर होइन। तिमी एउटाको गीत सुन होइन, अर्को गीत सुन, सबैको लिक्सहरू त्यही भइरहेको हुन्छ होइन, कर्डहरू पनि त्यही भइरहेको होला, मात्र के फरक हुन्छ नि उनीहरूको फिल, उनीहरूको लिरिक्स, उनीहरूको अब रिदम होइन, पछाडि बजाएको ड्रम्सहरू, बेसहरू, बेसको लाइनहरू होइन, सबै गरेर चाहिँ अनि लास्टमा आएर इन्डिभिजुअल ब्लुज सङ बन्छ क्या। मोस्ट कमन भनेको चाहिँ खास भने ईबाट सुरु गर्छन् कि, E7 होइन, ईको 145 के, E7को 145बाट हो कि मोस्टली चाहिँ। मेन चाहिँ किन ईबाट प्रायः जस्तोले गर्छन् भने, किनभने ईबाट लिड, ओपन लिड बजाउनु सजिलो हुन्छ नि त, यो हाम्रो पेन्टाटोनिक छ नि। अनि अर्को कुरा भनेको अघि मैले गरिरहेको चिज भनेको थिएँ नि, मैले एउटा चिज मैले गरिरहेको थिएँ नि, थाहा छ? मैले भन्न चाहिँ एउटा बार चाहिँ चार बार चाहिँ यो फुल यही हान्नु भने, तर लास्टमा आएर मैले यहाँ पनि थपिदिरहेको थिएँ नि, हो। त्यो चाहिँ एउटा सानो एउटा भेरिएसन के, त्यही 12वटा ब्लुजभित्र नि एउटा सानो एउटा त्यस्तो नि गर्न मिल्छ भनेर के। मैले के भने अघि फर्स्टको 4 बार चाहिँ पुरै G7 हान्ने भने नि त मैले होइन, तर यसलाई अलिकति इन्ट्रेस्टिङ बनाउनलाई के गर्न मिल्छ भने सुरुको बार यहाँ बजाउने G7मा, त्यसपछि सेकेन्ड बारै C7मा बजाउने, त्यसपछि थर्ड बार र फोर्थ बार त फेरि जीमै आउने कि। हामीले त्यो एक एक बार चाहिँ यसो बाँडिदिएको कि, यसो अलिकति राम्रो सुनोस्, अलिकति मजाको सुनोस् भनेर के, अलिक बोरिङ नसुनोस्, ब्ल्यान्ड नसुनोस् भनेर के। यहाँ बजाउँछु पनि, अनि त्यो कर्ड्सहरू पनि लेखिदिन्छु है त ल। Okay, 2, 3 and go. 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। जस्ट बुझ्यो नि होइन? सुरुको 12 बार हुन्छ नि, त्यो चाहिँ नर्मल सबै G7मै हानिदियो होइन। त्यसपछि आउँछ नि फेरि 12 बार, त्यसमा चाहिँ मैले भनेको जस्तो चेन्ज गरिदेऊ होइन, त्यो आफूलाई अलिकति भर्सटाइल बनाउने क्या होइन, आफ्नै प्लेइङ अलिकति बिचो बिचोमा भेरिएसन हालिदिनु त हो नि होइन। यही टपिकमा अब हामी अर्को एउटा टपिकमा के जोड्छु भने रिदमकै कुरामा, ब्लुज तिमीले बजाउन सिकेको छौ अथवा सुनिरहेछौ अथवा तिमीले फलो गरिरहेछौ कि यान त्यान गरिरहेछौ भने तिमीले सफल र स्विङ भन्ने शब्द चाहिँ एकदमै सुन्छ। त्यो भनेको के हो भने हेर, त्यो 8वटा बार बजाउँछु है म, त्यो होल सबै होल 12वटै बार बजाउँदिनँ, 8वटा बार बजाउँछु, तर म स्विङ पनि हाल्दिनँ, सफल पनि हाल्दिनँ, ग्रुभ पनि हाल्दिनँ, नर्मल क्या, स्ट्रेट बिट, स्ट्रेट बिटमा हाल्छु। कस्तो सुन्छ याद गर है त। 1 2 3 go. 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। होइन, बिना ग्रुभ, बिना स्विङ, बिना सफल बजाउने ट्राई गरिरहेको छु कि मैले होइन। तर अब यसलाई मैले स्विङ हालिदिएँ भने अथवा सफल हालिदिएँ भने 1 2 3 4, 1 2 3 4। तिमीले बजाएको, तिमीले जे बजाइरहेको छौ त्यो अनुसारले मान्छेहरू झुम्न सक्नु पऱ्यो क्या। हाम्रो नेपालीमा झुम्नु भन्छ नि होइन, स्विङ के।
यत्तिकै त्यो एउटा गीत सुनेर तिमीहरू कहिलेकाहीँ यत्तिकै मस्त मगन भएर होला, हामी यत्तिकै झुम्छ नि हो। त्यो किन भयो त? म्युजिकले गर्दा भयो नि त होइन। तिमी त्यो म्युजिककै तालमा झुमिरह क्या, त्यसरी चाहिँ तिमीले बजाउनु पर्छै पर्छ कि ब्लुजमा होइन। त्यो बजाएन भने चाहिँ तिमी एकदमै नर्मल, कस्तो भन्छ अब, एकदमै बेसिक, तिमीले ब्लुज बजाएको हो कि होइन भन्ने कसले थाहा नै पाउँदैन कि। तिमीले के बजायो के बजायो, तिमीले नर्मली यत्तिकै बजाएर हो भन्ने जस्तो सुनिन्छ कि ब्लुजको स्विङ हानेनौ भने कि। लिड प्लेइङमा पनि स्विङ हान्छ, जेमा पनि स्विङ युज गरेर हुन्छ कि ब्लुजमा होइन। त्यही भएर ब्लुजी सुन्ने कारण नै त्यही हो कि स्विङ, सफल, ग्रुभ होइन, यसको छुट्टै छ कि स्विङ, स्पेसली स्विङ सफल भनौँ न होइन। अनि यो अर्को एउटा कुरा, यो प्याटर्न छ नि जुन चाहिँ मैले त्यो फर्स्ट 8 बार भने नि, हाम्रो फर्स्ट 8 बार बजाउँछ नि, त्यो 8 बारमा धेरै भेरिएसन छ है। त्यो कन्फ्युज नहो, अरूले तिमीहरूले अरू गीत सुन्यौ भने यताउता सुन्यौ भने नि कन्फ्युज नहो। 12 बार ब्लुजलाई पनि धेरै तरिकाले आफै आफ्नै तरिकाले पनि चेन्ज गरेर कर्डहरूमा पनि के, जस्तै अब यो चाहिँ सानो सानो एउटा ऊहरू हो क्या, यो चाहिँ सानो सानो एउटा रिदमिक आइडियाहरू हो क्या। अर्को भनेको तिमीहरूले कर्ड पनि के, अब जस्तै मैले पो अहिले पो यहाँ पो 1 4 5 यहाँ मात्र बजाएको छु होइन, यो कर्डहरू त पुरै फ्रेटभरि छ नि त होइन, यहाँ मात्र छैन, जस्तो जी यहाँ पनि छ, मैले यहाँबाट पनि बजाउन सक्छु। ए कहाँ गयो फेरि, अथवा यो वाला G7 नि हान्न सक्छु म होइन। हामीले त्यो G7 को कर्डको भिडियोमा यो दुईवटा वाला G7, दुईवटा वाला सेभेन्थ कर्डहरू सिकाएको थियौँ नि त हामीले, यो वाला भर्जन पनि छ नि त होइन। अब यसबाट पनि गर्न सक्छु मैले। होइन, त्यही त हो नि, सेम कन्सेप्ट त हो नि। तिमीहरूले कर्डहरू चेन्ज गर होइन, एभ्री 12 बारमा तिमीहरूले यही मात्र बाह्रमै यही एभ्री टाइम यही बाह्र जानुपर्छ भन्छ, बेला बेला यो बाह्रमा जाऊ, त्यसपछि अर्को बाह्रमा यो यताको कडा हान्न, अर्को बाह्रमा सायद यो हान, हाफ यो हान होइन, अर्को बारमा सायद त्यो मैले भनेको जस्तो होइन, यो वाला कर्ड पनि हान्नु मिल्यो, यो वाला कर्ड पनि हान्नु मिल्यो, यसलाई एक हानेर यसलाई एक हानेर फेरि छुट्याउनु पनि मिल्यो। अघि मैले भने जस्तो धेरै भेराइटी छ क्या। सुरुको त्यो हामीले 8वटा बारमा अलिक भेराइटी खेलाउनु मिल्छ कि कर्ड वाइज होइन, यो ब्याक एन्ड फोर्थ यो हानेर घरिघरि यो एक बार यो एक बार यो, कि त आधी आधी बार होइन, के के गर्न मिल्छ, के के गर्न मिल्छ। तर सुरुमा सिक्नलाई चाहिँ तिमीहरूलाई आइडियाको लागि चाहिँ यो 1 4 5 अहिले मैले भिडियोमा जे गरेको छु त्यो सुरुमा अघि जसरी सिकाएँ त्यसरी चाहिँ सिक। त्यसपछि तिमीहरूले गीत सुन्दै गएपछि अरूको पनि भिडियो हेर्ला, अरूको पनि यान त्यान हेर्ला, त्यो हेरिसकेपछि अनि आफै सिक्छौ भनौँ न। अब यही लजिक ईमा पनि युज गर्ने क्या, E7 को भनौँ न, E7 को, अब E7 को नि 1 4 5 के एकदम सहिलो छ अब होइन, एकदम सहिलो छ नि त। 1 को ठ्याक्क तल 4 हुन्छ, 4 को ठ्याक्क अनि एक होल स्टेप भनेको 5 हो। सबैको 1 4 5 एकदम सहिलो छ होइन थाहा पाउनलाई। भनेको मतलब ईको 1 4 5 भन्यो भने के हुने भयो, अब ई भने ओपनै हो 1 होइन, अब ठ्याक्क 1 को तल 4 हुन्छ होइन। यो भनेको मतलब ए, यो तलको स्ट्रिङकै हाम्रो यो फिफ्थ स्ट्रिङ, अब यो ठ्याक्कै यसको यहाँ हान्यो भने बी हुन्छ होइन, 1 4 5 एकदम सहिलो छ है, ईको एकदम सहिलो छ है 1 4 5 ई। अब भने चाहिँ कर्ड वाइज चाहिँ हामीले के हान्नु पर्यो, अब E7 थाहा छैन भने चाहिँ होइन, यहाँबाट फेरि E7 कसरी हान्ने भन्ला, अब यो पनि E7 हो, G7 F sharp 7 F7 E7 E, कति सहिलो कर्ड। तिमीहरू अझै अलिकति यसलाई इन्ट्रेस्टिङ बनाउनु छ भने यो कान्छी औँला छ नि, यो कान्छी औँला चाहिँ यो थर्ड फ्रेटमा हालिदेऊ, थर्ड फ्रेटको सेकेन्ड स्ट्रिङमा हालिदेऊ। अनि तिमीहरू अनि आफै सोच, ए तिमीले कुन चाहिँमा थिचेको छौ र यो किन चाहिँ राम्रो सुन्छ भन्यो भने अनि के गरिदियो भने बरु यसलाई ई नै जस्तो राखिदेऊ होइन, यसलाई इकै सेप जस्तो राखिदेऊ, अनि यसलाई यहाँ कान्छी औँला राखिदियो भने पनि, यहाँबाट यसरी राखिदियो भने पनि E7 curd भइदियो क्या यो होइन। अथवा तिमीलाई होइन म यस्तो केही गर्दैन, म अघि G7 हाने जस्तो हान्छु भने पनि यो सबै हटाइदिएर यति मात्र गर्दा नि भयो, यो पनि E7 curd होइन। भेराइटी धेरै छ, ठाउँ धेरै छ हान्नलाई, त्यही भएर त्यसमा नजाउँ। यो E7 भयो। अब अर्को A7 चाहिँ कहाँबाट हान्छु भने अब A7 त यहाँ फेरि एकै ठाउँमा जान पनि मिल्यो, यहाँ आएर A7 यसरी नै हाल्न मिल्यो, अथवा हामीले नर्मल ए कर्ड हान्छ नि, यो नर्मल ए कर्ड हान्ने, तर यो बिचको औँला छ नि, यो बिचको औँला चाहिँ निकालिदिने क्या। त्यो गऱ्यो भने चाहिँ ठ्याक्क सेभेन्थ कर्ड हुन्छ, A7 भन्छ क्या यो। अब अर्को 5 भनेको त हाम्रो बी हो। अब बी यहाँ पनि छ, सेमै त हो। हामीले यहाँ C7मा यस्तो त हानेको थियो, अब बीमा पनि त्यही त जान्छ होइन। B7 भने नि यही हो। भनेको मतलब E7 A7 B7 1 4 5 है हो। अब म यो E7को प्रोग्रेसनमा फेरि 12 बार ब्लुज बजाउँछु, अलिकति सफल पनि हाल्छु, अलिकति मेरो अब आफ्नै पाराले नि अलिअलि बजाउँछु होइन, अलिकति सजिलो। अब सुरुमा गरे जस्तो भन्दा नि म मेरो आफ्नै पाराले बजाउन नि खोज्छु, अलिअलि थोरै एड गर्छु, ठ्याक्कै 12 बार ब्लुज बजाउँछु है त। छ्या, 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 कस्तो नराम्रो बज्यो।